Hello guys, के छ खबर? Welcome to day 2 of my vlog. So I don't expect like 63 views already भइसक्यो मेरो फर्स्ट भ्लगमा। यति धेरै माया गर्नुभएकोमा अथवा हेर्नुभएकोमा thank you. अनि हेर्नुभएकोले लाइक पनि गरिदिनु है, कमेन्ट पनि गरिदिनु। अनि I will try to reply all of you. अहिले त दुईजना मात्रै कमेन्ट गर्नुभएको छ होइन, मैले हेरेँ पनि अनि I will try replying you guys in this video. So keep on watching. अहिले चाहिँ भर्खर ब्रस गरेँ गाइज। अब हामी जाउँ ब्रेकफास्ट गर्न। आज चाहिँ different, let's try something different. यही हो मैले मेहेन्दी लगाएको अस्ति श्रावणमा। जेनाया, जेनायाहर्बल.कममा पाउन सक्नुहुन्छ। ओके, खाने त आज भन्दाखेरि वाह, एभोकाडो अलरेडी रेडी छ। यो खानुपर्छ आज। सुरजले बनाएको बनाउन चाहिँ।
बन्दैछ बिस्तारै।
यस, अर्को पनि एड गर ल। Thank you.
सकिरहेको।
या, म चाहिँ ब्रेड टोस्ट गरिदिन्छु बरु सबको लागि, होइन? काम त गर्नु पऱ्यो खानालाई।
बियर चिसो ठाउँमा राख्नु कुरो हो नि त।
रिप्लाई देऊ त ल भनेर।
फ्रिज चिसोमा राख्नुपर्छ, चिसो चिसो बियर खान मजा आउँछ, त्यही भएर फ्रिजमा राखेको।
देख्यौ रविन्द्र, उसले हाम्रो यहाँ रुममेट्सहरू बियर खान्छन्, it's okay. यहाँ नर्मल सोसलाइज गर्न चाहिँ बियर सबैले खाइरहन्छ, त्यस्तो नराम्रो केही हुँदैन। अनि म देखाउँछु तपाईँलाई बियर छ छैन त। This is the beer guys, Budweiser, यही छ हाम्रो फ्रिजमा। अनि ड्रिङ्क्सहरू पनि छ, त्यो चाहिँ देखेन, राम्रो कुरा चाहिँ देखेन। यहाँ ड्रिङ्क्सहरू पनि छ, पावरेड छ। अनि म चाहिँ यो खान्छु, यो आइस टी, the RYL Coco, यो आइस टी खान्छु म चाहिँ। अनि हामीसँग रेड बुल पनि छ, एनर्जी ड्रिङ्क। यस्तो राम्रो राम्रो कुरा चाहिँ देख्दैन, बियर चाहिँ देखिहाल्छ क्या। We have two different types of bread, होइन? एउटा चाहिँ नर्मल वाइट ब्रेड, अनि सुरजले चाहिँ यो खान्छ। कुन ब्रेड हो? विट,
होल ग्रेन।
होल ग्रेन विटको यो ब्रेड खान्छ उसले चाहिँ। So let's prepare this. म टोस्ट गरिदिन्छु भनेर हो, यो पस्नु रहेछ। ओके गाइस, सो यो चाहिँ हाम्रो राइस कुकर, यहाँ चाहिँ भात पकाउँछौँ। अनि यो चाहिँ हाम्रो ब्रेड टोस्टर। यो बट्टामा चाहिँ चामल छ, चामल नि सकिन आँटेको छ, यसमा भर्नुपर्ने छ। यो चाहिँ हिट रेन्ज हो, कति हिट कति तताउने भनेर हुन्छ। यो 4-5मा राख्यो भने त ब्रेडै डढेर निस्किन्छ।
3 नम्बर राखेको।
2.5 ठिकै हुन्छ अलि। म अब यो सुरजको ब्रेड चाहिँ सुरुमै गरिदिन्छु। अब यहाँबाट चाहिँ तात्न स्टार्ट हुन्छ क्या, ठ्याक्कै हिट आउनु थाल्यो। यो वाइट ब्रेड चाहिँ मेरो लागि, ब्राउन ब्रेड चाहिँ सुरजको लागि। एभोकाडो पनि पिसेर गुवाकोमोले रेडी गरिसक्यौँ। यसमा हामी एभोकाडो, नुन अनि खुर्सानी मात्रै राख्छौँ। अनि पिनट बटर पनि खान्छ जस्तो छ सुरजले चाहिँ। सुरजको एस नामको कप छ, त्यहाँभित्र ग्रिन टी बनाउँदैछ उसले चाहिँ। कुन ग्रिन टी खान्छ सुरज?
बराका।
बराका।
साउदी अरेबियाको कम्पनी हो।
साउदी अरेबियाको। हामीले कहाँबाट ल्याएको अरे? एजेड मार्केट प्लेस होइन?
हो कि लिली समथिङ। लिलीबाट।
आज हामी जान्छौँ। ल, ठ्याक्कै यो भयो, तातेन जस्तो छ कि।
फर्स्ट लट चाहिँ अलिक तात्दैन, तर सेकेन्ड लट यही हाल्यो भने चाहिँ डढ्छ फेरि।
ओके।
यो तातिसक्यो लगभग।
अर्को एउटा पनि तताइदिउँ।
फेरि डढाउनु पर्दैन।
मेरो चाहिँ वाइट ब्रेड चाहिँ यो चाहिँ ठ्याक्कै देखिन्छ कतिको तात्यो भनेर। उसको ब्राउन नै थियो नि त, अनि ब्राउन भएको पनि अलिकति देखेन। हो, रेडी। हेर्नु सक्नुहुन्छ ब्रेड, मेरो ब्रेड चाहिँ यस्तो भयो। यहाँ सुरजको चाहिँ रेडी छ। उसले चाहिँ कसरी बनाउँछ भन्दाखेरि निचे एभोकाडो, त्यसपछि peanut butter, 3 layer bread with green tea, अनि त्यसमा हनी। लास्टै हेल्दी हेल्दी फ्रिक मान्छे।
Health is wealth.
Okay सो मेरो न्यू ब्रेड चाहिँ रेडी भयो, यस्तो छ, देख्न सक्नुहुन्छ ब्रेड डढेको। ये म चाहिँ एभोकाडोसँग खान्छु। Okay, let's put some avocado in the bread. मलाई चाहिँ यहीँ आएर एभोकाडो मन पर्न थालेको, अनि लास्टै मिठो लाग्छ ब्रेडसँग चाहिँ। यसलाई चाहिँ चिप्सहरूसँग नि खान्छ मान्छेहरूले, तर ब्रेडसँग चाहिँ बिहान ब्रेकफास्टलाई चाहिँ एकदम राम्रो हुन्छ। अनि हामी चाहिँ वालमार्टबाट लिएर आउँछौँ। सो यसरी लगायो अनि मिक्स ब्रेड। It's ready. यो एउटा छ, यसमा पनि अलिकति लगाउँछु। So 1.5 piece of sandwich. फ्रुट्सहरू पनि खान्छु। मसँग के छ? स्ट्रबेरी छ, प्लम होइन, किवी काट्नु अलिक गाह्रो लाग्छ मलाई। स्ट्रबेरी नै यत्रो छ, कुहिएर जानु होला, खाइहाल्नु। Again, I'm taking 4 pieces of strawberry. यो चाहिँ पिङ्क कप मैले वालमार्टबाट लिएको। It's cute है। यसमा चाहिँ दुध तताउँ। Okay, that's fine.
Morning, good morning.
मलाई एभोकाडो छ।
Avocado? Okay, thank you.
अब दुधलाई तताउँ 2 मिनट। सो मेरो ब्रेकफास्ट चाहिँ रेडी भयो। मैले चाहिँ दुध बनाएँ अनि स्ट्रबेरिज अनि ब्रेड एन्ड एभोकाडो यो खान लागेको। So let's go. But we can sit there and watch TV and eat my breakfast. चाहिँ भर्खर मिटिङ सक्यो अनि म चाहिँ अब खाना खान लागेको छु। सो हेर्स my खाना, भात, दाल अनि कौलीको तरकारी जुन चाहिँ म्यास्ड भइसकेको छ, त्यही नै मलाई मिठो लाग्छ। सो अब चाहिँ म टिभी हेर्दै एकछिन खाना खान्छु, त्यसपछि केही कामहरू गर्नुपर्ने छ अनि फेरि 3 बजे मिटिङ छ सरसँग, अनि त्यसपछि I continue the vlog. So let me enjoy my meal. Hello. This is Rajesh, okay. He is the one who is sponsoring me to buy a camera. So introduce yourself.
I'm not sponsoring you. That's a challenge. You know? That's a gift. भन्नुहोस्।
This is day 2. I'm keeping my word. Are you going to keep your word?
Yeah. If you make 50 videos and if you put, but videos should be at least 2 minute lengthy, okay? Like
No, I'll just put 30 seconds clip.
No, those are not YouTube videos. Those are reels. So I'm not talking about the reels. You need to make YouTube videos.
Okay, guys, so I will make the vlog and take camera from him.
Why are you walking like a don?
I am a chota don of the house.
You are a mota don.
के रे? के हो यो?
I don't know. It came out of my mind.
What did you say?
You said you are a chota don. I feel like you were a mota don. Mota don. Because you walk like a don.
Shut up. आज चाहिँ मेरो खाना पकाउने पालि हो, so I'll take you guys with me to cook food. आजलाई तरकारी चाहिँ हामीसँग बन्दा छ एउटा, जुन चाहिँ मैले वालमार्टबाट उठाएर ल्याएको थिएँ। बन्दा पकाएर खाने तरकारी चाहिँ बनाउँछु अनि भात त भइ नै हाल्छ। भातै छ यसमा, निकालेकै छैन रहेछ।
हेलो बहिनी।
तपाईँ एक्लै हो र?
होइन।
कसको आवाज सुनेको भर्खर?
यो मान्छे हो।
लागिरहेको दाइ, बन्दा खानुहुन्छ?
मासु खाने बहिनी, मासु।
म बन्दा पकाउँछु दाइ।
म भ्लग गर्दैछु नि। आज हाम्रो घरमा पाहुना आउनुभएको छ, शुभम दाई।
Hello, hello.
अन्डा प्लान क्यान्सल, मासु प्लान। सबजना मासु खाने। मैले बनाएको मासु यस्तो मिठो हुन्छ नि, त्यही भएर सबले मासु खाने भन्दै हुनुहुन्छ। सो बन्दा गया नेक्स्ट विक के लिए। आज चाहिँ हामी पाँचजना छौँ टोटल। दाई, शुभम दाई आउनु भएको छ, अनि त्यही भएर मासु खाने भनेर सबजना मासु किन्न जानुभयो। अनि म चाहिँ यहाँ चामल ट्वाक बसालिरहेको छु। अहिले एक ट्वाक राखेँ। यो हाम्रो ट्वाक सेम नेपालको जस्तै। दुई ट्वाक, तिन, चार, पाँच। पुग्छ यतिले। बढी भयो भने नि केही छैन, भोलि बिहान नि यही भात नै हुन्छ खाना, अनि बाहिर झिकेर अनि नयाँ बसाल्ने, त्यस्तै गरिरहेको छौँ हामी चाहिँ अहिले। अब चामल भिजाउँछु है त। म चाहिँ हेर्छु ठ्याक्कै हात भएर ठिक छ पानी। अब यो बसालिदिन्छौँ हामी चाहिँ। मैले चाहिँ भर्खर तरकारी पकाएर आएँ, अनि मासु बनाउने भन्दै थियौँ, तर त्यो मासुलाई त्यो चिसो बनाएर राख्ने हुन्छ नि, सिलिका जेल नै फुट्यो, अनि कस्तो त्यत्रो मासु नै फालिदिएँ मैले। अनि यहाँ म चाहिँ बन्दा बनाएँ, बन्दा तरकारी बनाएँ। अनि अब चाहिँ हामी खाना खान्छौँ। अनि म चाहिँ यो भ्लग एडिट गर्छु। सो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु है त, सब्सक्राइब पनि। अनि कमेन्टमा चाहिँ लेख्नु म के भिडियो बनाऊँ नेक्स्ट भिडियो, अथवा के कन्टेन्ट हेर्न मन लाग्छ च्यानलमा त्यही रिलेटेड। अनि thank you for watching. See you in my next vlog. Bye. Why you are peeping? Poo.